आज मैले तपाईहरुको बीचमा चाहिँ के ल्याएको छु भन्दै गर्दाखेरि चाहिँ अब परमेश्वरको प्रेम महान कि आमा बुवाको प्रेम महान? पहिला परमेश्वरको प्रेम महान भन्नेले हात उठाउनुहोस्। सबैजना नै हो। अनि त्यसपछि आमा बुवाको प्रेम चाहिँ महान भन्ने को को हुनुहुन्छ? परमेश्वरको भन्दा आमा बुवाको प्रेम। हजुर, परमेश्वरको भन्दा चाहिँ आमा बुवाको प्रेम। हजुर, परमेश्वरको पहिलो प्रेम, आमा बुवाको दोस्रो प्रेम। अब कुन चाहिँ प्रेम महान छ त? परमेश्वरको प्रेम महान छ। भन्नुहोस् कि, जोडले भन्नुहोस् कि, 1 2 3। जोडले भन्नुहोस् अझै, 1 2 3। परमेश्वरको प्रेम महान छ। परमेश्वरको प्रेम र आमा बुवाको प्रेम कुन चाहिँ महान छ भन्दै गर्दा तपाईँहरूले भन्नुभयो, आफ्नै ओठले स्वीकार्नुभयो परमेश्वरको प्रेम महान छ। किनकि मैले जोड्न खोजेको कुरा चाहिँ के हो भन्दा, परमेश्वरको प्रेम महान हो भने जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले छिमेकीलाई पनि प्रेम गर्न सक्छ भने होइन, त्यही होइन र? जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो बुवा आमालाई पनि प्रेम गर्न सक्छ। यहाँ धेरै जवानहरू हुनुहुन्छ, त्यही भएर मैले यो विषयमा लिएर आएको हो। अब हामीले प्रेमको विषयमा हेर्दै गर्दाखेरि चाहिँ यति याद गर्नुहोस्, परमेश्वरले जति हामीलाई प्रेम गर्नुहुन्छ र त्यति नै बाबुआमाले पनि हामीलाई प्रेम गर्नुहुन्छ। यो कुरा सत्य हो। परमेश्वरको प्रेम जति हामीलाई छ नि, परमेश्वरको प्रेम जति परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ त्यति नै हाम्रो बाबुआमाले पनि हामीलाई प्रेम गर्नुहुन्छ। यदि हाम्रो बाबुआमाले नै हामीलाई प्रेम गर्नुभएको थिएन भने हामी के हुन्थ्यौँ होला? तर पहिलो प्राथमिकता के हो? परमेश्वरको प्रेम हो। बुझ्नुभयो नि? जुन परिवारमा परमेश्वरको प्रेम छ त्यो परिवारले एकले अर्कालाई प्रेम गर्छ। जुन परिवारमा प्रेम छैन त्यो परिवारले एकले अर्कालाई प्रेम गर्न सक्दैन। न श्रीमतीले श्रीमानलाई प्रेम गर्न सक्छ, न श्रीमानले श्रीमतीलाई प्रेम गर्न सक्छ, न बाबाआमाले छोराछोरीलाई प्रेम गर्न सक्छ, न छोराछोरीले बाबाआमालाई प्रेम गर्न सक्छ। यति मध्येमा कोही कोहीले भन्नुभयो होला म त यत्तिकै ठुलो भए हो। याद गर्नुहोस्, बाबाआमाले यति धेरै दुःख गरेर हामीलाई हुर्काएको छ नि, आफ्नो छोराछोरीको लागि त्यति योजना भिजन बनाउँछ। आफ्नो छोराछोरी चाहिँ दुःख पाएको हेर्न चाहँदैन। त्यही भएर परमेश्वर पछिको प्रेम चाहिँ बाबाआमाको प्रेम पनि महानै छ। याद गर्नुहोस्, तपाईँलाई दुनियाँले, श्रीमानले, याद गर्नु, श्रीमानले तपाईँलाई त्यति प्रेम गर्न सक्दैन होला, तर श्रीमतीले त्यति तपाईँलाई प्रेम गर्न सक्दैन होला, तर बाबाआमाले त्यति प्रेम गर्छ तपाईँलाई। बाबाआमाको प्रेम धेरै महान छ। मैले एक भन्न खोजेको कुरा चाहिँ यो हो, जसले परमेश्वरलाई प्रेम गर्छ त्यो मान्छेले मात्रै बाबाआमालाई पनि प्रेम गर्न सक्छ। हालेलुया। जसले परमेश्वरलाई प्रेम गर्न सक्दैन त्यो मान्छेले आफ्नो बाबाआमालाई प्रेम गर्न सक्दैन। त्यसैले आफ्नो बाबाआमाको चित्त दुखाउनु हुँदैन हामीले। तपाईँहरू जवान हुनुहुन्छ, बाबाआमाले भनेको कुरालाई चाहिँ के गर्नुपर्छ? पालना गर्नुपर्छ। प्रस्थान 20:12 के भन्छ? आफ्नो बाबाआमाको आदर गर। आफ्नो बाबाआमाको आदर गर्नुपर्छ। बाबाआमाले भनेको मान्दैनौँ हामी। बाबाआमाले यो काम गर न त छोरी, यो काम गर न त छोरा भन्दाखेरि हामी मान्दैनौँ, त्यो गलत हो। बाबाआमाको इच्छा विपरीत हामी हिँड्छौँ। मैले भन्दै गर्दा चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ, यदि कोही व्यक्तिले यति हामी जति विश्वासीहरू छौँ, जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने आफ्नो बाबाआमालाई पनि प्रेम गर्छौँ, होइन भने प्रेम गर्न सक्दैन। यसको अर्थ हो, जसले परमेश्वरलाई प्रेम गर्छ त्यो व्यक्तिले चाहिँ आफ्नो परिवारलाई प्रेम गर्छ, जसले आफ्नो बाबाआमालाई प्रेम गर्छ त्यसले मलाई प्रेम गर्छ। यदि हामीले आफ्नो चाहिँ बाबाआमालाई, आफ्नो छोराछोरीलाई प्रेम गर्न सक्दैनौँ भने यहाँ आएर ताली बजाएर स्वर्ग जान्छ? जान्छ स्वर्ग? यहाँ आएर उफ्रेर स्वर्ग जान्छ? यहाँ आएर धार्मिकताको कुरा गरेर स्वर्ग जान्छ? स्वर्ग को जान्छ? वचनले के भन्छ? जसले मेरो पिताको इच्छा पालना गर्छ त्यो मान्छे मात्रै स्वर्ग जान्छ। सङ्गति हिँड्दैमा, बाइबल बोक्दैमा स्वर्ग गइँदैन। गीत गाउँदैमा, म्युजिक बजाउँदैमा, उफ्रेर वचन दिँदैमा स्वर्ग जाँदैन। वचनले के भन्छ भने एकले अर्कालाई प्रेम गर। जसरी तपाईँले बाबाआमालाई प्रेम गर्नुभएको छ, त्यसरी नै पास्टरलाई नै प्रेम गर्नुहोस्। जसरी बाबाआमालाई आदर गर्नुभएको छ त्यसरी नै पास्टरलाई पनि आदर गर्नुहोस्। जसले परमेश्वरलाई आदर गर्छ त्यो मान्छेले बाबाआमालाई आदर गर्न सक्छ। जसले बाबाआमालाई आदर गर्न सक्छ, परमेश्वरलाई आदर गर्न सक्छ, त्यो मान्छेले पास्टरलाई पनि आदर गर्न सक्छ। किन बाबाआमाप्रति चाहिँ छोराछोरीको प्रेम सेलाउँदै गएको छ? किन परमेश्वरप्रति चाहिँ प्रेम सेलाउँदै गएको छ? किन? बाइबल बढी पढेर कि सङ्गति बढी आएर? प्रेमको कुरा गर्दैछौँ हामी। तपाईँ र मैले यदि परमेश्वरलाई प्रेम गर्छौँ भने आफ्नो बुवा आमालाई पहिला प्रेम गर्नुपर्छ। किनभने परमेश्वरले चाहिँ म पछिको तिमीहरूलाई पालन पोषण गर्ने, हुर्काउने, वास्ता गर्ने चाहिँ को हो रे? आमा बाउ। यदि परमेश्वरलाई प्रेम गर्न सकेका छैनौँ भने हामीले अरूलाई पनि प्रेम गर्न सक्दैनौँ। यदि परमेश्वरलाई प्रेम गर्छौँ भने त याद गर्नुहोस्, परमेश्वरलाई जसले प्रेम गर्छु भन्छ त्यसले हरेक कुरा पालना गर्छ। आफ्नो बाबाआमालाई प्रेम गर्छ, आफ्नो छोराछोरीलाई प्रेम गर्छ। जसले प्रेम गर्छ त्यसले केही पनि हेर्दैन, कुनै कुरा हेर्दैन, त्यसले आफ्नो वास्ता गर्दैन। जसले प्रेम गर्छ, कहिले पनि प्रेम गर्ने मान्छेले आफ्नो स्वार्थ पुरा गर्नलाई प्रेम गर्दैन। प्रेम गर्ने मान्छे चाहिँ आफूलाई अर्पण गर्छ। प्रेम यसैमा देखाउँछ। यदि हामीले पनि एकले अर्कालाई प्रेम गर्छौँ भने, आफ्नो बुवा आमालाई प्रेम गर्छौँ भने, आफ्नो छिमेकीलाई प्रेम गर्छौँ भने, आफ्नो श्रीमतीलाई प्रेम गर्छौँ भने अरू कतै हेर्नु हुँदैन। देखावटी प्रेम कहिले पनि गर्नु हुँदैन। कतिपय मानिसहरूले देखावटी प्रेम गर्छ। देखावटी प्रेम भनेको 2-4 दिनको लागि मात्रै हो। कसैलाई देखाउनको लागि कामहरू देखाउँछ कतिले, देखाउनको लागि पवित्र बन्छ मान्छेहरू। कसलाई पवित्र देखाउने? उहाँ त सर्वज्ञानी हुनुहुन्छ, मान्छेलाई देखाउन सक्नुहोला तर परमेश्वरबाट लुकाउन सक्नुहुन्न। मैले के गरिरहेको छु भने परमेश्वरलाई राम्रोसँग थाहा छ। त्यसैले प्रेम देखावटी गर्नु हुँदैन, साँचो प्रेम हृदयबाट गर्नुपर्छ। हालेलुया, हृदयबाट गर्नुपर्छ। जसले प्रेम गर्छ परमेश्वरलाई त्यसले सबैजनालाई प्रेम गर्न सक्छ। कसैलाई देखाउनको लागि होइन, कसैलाई देखाउनको लागि प्रेम गर्नु हुँदैन, कसै खुसी पार्नको लागि प्रेम गर्नु हुँदैन। एक दुई दिन मान्छेलाई खुसी पार्न सकौँला तर सधैँ पार्न सक्दैनौँ। त्यसैले प्रेम गर्दै गर्दाखेरि चाहिँ निस्वार्थ प्रेम गर्नुपर्छ, स्वार्थ राखेर होइन। म भन्छु अहिलेको जमानामा धेरै जसो बाबाआमाले धेरै दुःख पाएको छ। किन? प्रेम सेलाउँदै गएको छ। छोराछोरीले बाबाआमालाई प्रेम गर्न सकिरहेको छैन। यहाँ धेरै जवानहरू हुनुहुन्छ, पनि बाबाआमालाई बढी प्रेम गर्नुहोस्, किनकि तपाईँलाई वास्ता गरेर हुर्काएको बाबाआमा हो। तपाईँलाई चाहिँ एकदमै तपाईँको योजना बोक्दै, तपाईँको भिजन बोक्दै, आफूले नखाएर तपाईँलाई खुवाएर हुर्काएको बाबाआमा हो। त्यसैले आफ्नो बाबाआमालाई प्रेम गर्नुहोस्। यही हो ख्रीष्टको प्रेम। आफ्नो बाबाआमालाई कहिले पनि आँसु झार्न नलाउनुहोस्, चित्त दुखाउन नलगाउनुहोस्। जहिले पनि याद गर्नुहोस्, तपाईँ जहाँ गए तापनि तपाईँको लागि चिन्ता फिक्री गर्ने चाहिँ कोही पनि हुँदैन, बाबाआमा नै हो। तपाईँ जहाँ जानुहोस्, तपाईँलाई वास्ता मेरो छोराले के खायो, मेरो छोरीले के खायो, मेरो छोरा के गर्दै होला, होइन, मेरो छोरीले के गर्दै होला, मेरो ठुली भएको छोरी हो, एक्लै गएको छ, कति चिन्ता, रातभरि आमा सुत्दैन। छोरीले बिर्सिदिन्छ आमा त सम्झिँदैन छोरीले, मम्मी म त गएको, के भन्छ यसले भन्छ नि त। एउटा भिडियो भाइरल भएको छ नि त, पहिला कहाँ पहिला गएको के भन्छ, के भनेको साँच्ची हो कि ख्याल बारे भने, साँच्ची नै हो के, फर्केर आइज त छिटो भन्छ नि, गइसक्यो त। किन बाबाआमाको प्रेमलाई बिर्सिदिन्छ। तर आमा चाहिँ दिनभरि रातभरि सोचिरहेको हुन्छ, मेरो ठुली भएको छोरी के गर्दै होला, कसो गर्दै होला, सुरक्षित छ कि छैन। छोरीलाई मतलब छैन। रात दिन बाबाआमाले चाहिँ आफ्नो छोराछोरीको लागि सोचिरहेको हुन्छ, तर छोराछोरीले कहिले पनि सोच्दैन। याद गर्नुहोस्, बाबाआमाको प्रेम एकदमै महान छ। परमेश्वरको प्रेम अझ बाबाआमाको भन्दा पनि महान छ। त्यही भएर परमेश्वरले के भन्नुभयो भने, म पछि चाहिँ आफ्नो बाबाआमाको पनि आदर गर, आफ्नो बाबाआमालाई प्रेम गर। हालेलुया, हालेलुया। यर्मिया 29:11 के भन्छ भने, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। हालेलुया। परमेश्वरले तपाईँ र मेरो लागि जुन योजना बनाउनु भएको छ, यो असलैको लागि बनाउनु भएको छ। त्यसैले मैले परमेश्वरसँग यो वचनसँग के जोड्न खोजेको हो भन्दाखेरि, बाबाआमाले तपाईँ र मेरो लागि जुन योजना बनाउनुहुन्छ नि, त्यो र त्यो चाहिँ तपाईँ र मलाई आशा र भविष्य दिनको लागि हो। बाबाआमाले चाहिँ तपाईँ र मेरो लागि एकदमै असलै योजना बनाउनुहुन्छ, असलै कामको लागि तपाईँ र मलाई चाहिँ आज्ञा दिनुहुन्छ, यो काम गर्नु हुँदैन, यो काम गर्नुहुन्छ भनेर आज्ञा दिनुहुन्छ। हालेलुया। त्यसैले आफ्नो बाबाआमालाई प्रेम गर्नुपर्छ। आफ्नो बाबाआमालाई प्रेम गर्न नसक्नेले त्यसले के भन्न नभनोस्, हजुर, त्यसले आमेन हालेलुया नभनोस्, नभन्नुहोस्। त्यो देखावटी हालेलुया हो, देखावटी आमेन हो। किनभने उसले प्रेम गर्न सकिरहेको छैन, उसले अरूलाई आदर गर्न सकेको छैन भने त्यसले नभनोस्। बुझ्नुभयो? आजदेखि जोडले भन्नुहोस् त, आजदेखि, जोडले भन्नुहोस्, आजदेखि मैले आफ्नो बुवा आमालाई प्रेम गर्छु। आजको वचनले हामीलाई यही नै सिकाउँदछ। हालेलुया। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।